Turn to Mark 5th chapter.
मर्कुसको 5 अध्यायलाई पल्टाउन सक्नुहुन्छ।
Mark 5th chapter.
मर्कुस 5 अध्याय।
Now, this great Savior
यो बचाउनेवाला परमेश्वर
reveals himself
उहाँले आफैले आफैलाई दर्शाउनुहुन्छ।
to the most rejected of society.
एकदमै तल गिरिएका मानिसहरूलाई आफैले आफैलाई दर्शाउनुहुन्छ।
How amazing.
कस्तो अचम्मको कुरा।
Here was a man who dwelt amongst tombs.
यहाँनिर एउटा मान्छे छ जो चाहिँ चिहानहरू हुँदो जिउँछन्।
Third verse.
तेस्रो पद,
Who had his dwelling among the tombs,
जसको बस्ने ठाउँ चाहिँ चिहानहरू हुँदो छ।
and no man could bind him, no, not with chain.
कुनै पनि मान्छेले न कुनै साङ्लीले उसलाई बाँध्न सक्छ।
One of our dentists, he was a professor of dentistry.
उहाँ चाहिँ डेन्टिस्ट कलेजको प्रोफेसर हुनुहुन्थ्यो।
I said to him, we must have a clinic, we must have in this area where there is no testimony for Jesus.
मैले उहाँलाई भने, हाम्रो एरियामा जहाँनिर येशूको लागि गवाई हुने कुनै पनि कुरा छैन, त्यहाँनिर एउटा क्लिनिक हुनपर्छ।
Started dentistry there.
अनि उहाँले त्यस ठाउँमा दन्त विशेषज्ञ कामलाई सुरु गर्नुभयो।
And I asked him, do you need any help?
अनि मैले उहाँलाई सोधेँ, तपाईँलाई केही कुनै सहायताको खाँचो पर्छ?
See, it's an expensive thing to set up another clinic.
Clinic setup गर्दै गर्दा चाहिने महँगो महँगो कुराहरू या अरू कुनै पनि कुरा?
He said, oh no, I have got my other clinic
उसले भने, होइन, मलाई चाहिँदैन, मेरो अर्को पनि त क्लिनिकहरू छ,
and I can find the money to set this up for Jesus.
अनि मलाई येशूको लागि यो कुरा गर्नको लागि मलाई पैसा चाहिँदैन।
One day he came to me.
उहाँ मेरोमा आउनुभयो एक दिन,
He said, one of my patients
मेरो एकजना बिमारीले,
said, my son
मेरो छोरो
lives like an animal.
जङ्गली जन्तु जस्तै जिउँछ,
He is into his 30s,
उहाँ चाहिँ 30 वर्ष जस्तो पुग्यो, तर
but he lives like an animal.
ऊ चाहिँ जङ्गली जन्तु जस्तै जिउँछ,
There's no hope for him.
उसको लागि कुनै पनि आशा छैन,
Demon possessed.
शैतानले उसलाई पक्रेर राखेको छ।
I said, okay, brother, bring that family over.
मैले भने ठिकै छ,
Bring that young man over.
त्यो जवान मानिस र उसको परिवारलाई लिनुहोस्।
So that family brought their son.
अनि उनीहरूको त्यो परिवारले आफ्नो छोरालाई लिएर आए।
And in the name of Jesus,
अनि प्रभु येशू ख्रीष्टको नाउँमा
I said, Lord, set him free.
मैले भने, परमेश्वर यसलाई छुटकारा दिनुहोस्,
I am no healer.
म त निको गर्ने व्यक्ति होइन, म त एउटा मानिस मात्र हुँ,
I am only a man, only a sinful man.
एउटा पापी मानिस।
So if you come across people who advertise themselves as healers and so on and so forth,
यदि तपाईँ यस्तो मानिसहरूको अघि आउनुभयो जसले चाहिँ आफैले आफूलाई एडभर्टाइज गर्छ कि म चाहिँ निको गर्ने व्यक्ति हो,
please know that it is some kind of false gimmick.
अनि तपाईँले यो कुरा चाहिँ जान्नुपर्छ कि त्यस समय चाहिँ त्यो व्यक्ति चाहिँ झुटो हो भनेर।
What happened?
के हुन्छ?
The father reported,
पिताले पनि रिपोर्ट गरे,
my son who had been living like an animal,
मेरो छोरा चाहिँ जङ्गली जन्तु जस्तै जीवन जिउँछ,
my wife and I, my wife was never safe
अनि मेरो पत्नी पनि बचाइएको थिएन
because of him, but now he lives like a human being.
उसको कारणले गर्दा, अहिले ऊ चाहिँ मानिस जस्तै जीवन जिउँछ।
Yes, that is the work of the Redeemer.
ज्यू, त्यो चाहिँ छुटकारा दिने व्यक्तिको काम हो।
And so, when the Lord Jesus met this man,
अनि त्यस्तै प्रकारले यो व्यक्तिलाई परमेश्वरले भेटुन्,
what did he say?
उसले के भने?
Seventh verse.
सातौं पद,
And he cried with a loud voice,
अनि उसले चिच्याएर ठुलो स्वरमा भने,
what have I to do with you, Jesus,
प्रभु येशू तिमीसँग मेरो के कुनै कुराको सरोकार छ?
thou Son of the Most High God?
तपाईँ त सर्वशक्तिमानको पुत्र हुनुहुन्छ,
I adjure you by God that thou torment me not.
म तपाईँसँग बिन्ती गर्छु कि मलाई अहिले नै नसताउनुहोस्।
Look at that.
यसलाई हेर्नुहोस्,
The demons recognized Jesus.
शैतानले पनि प्रभु येशू ख्रीष्टलाई चिन्छ।
I have seen people who may not have any religious feelings,
मैले मानिसहरू देखेको छु धार्मिक विश्वास नहुँदा नहुँदै पनि
demon-possessed people,
भूत लागेका मानिसहरू
immediately they recognize a man of God.
परमेश्वरको मानिसलाई उनीहरूले चिनिहाल्छ,
They recognize Jesus.
उनीहरूले येशूलाई चिन्छ।
I remember a girl whom I had to pray for in South America.
म एउटा केटीलाई सम्झन्छु South अमेरिकामा, जसको लागि मैले प्रार्थना गरेको थिएँ।
She had been tormented by many healers. Her husband, an official, told me, oh, I took her to many, and they did all kinds of things.
उसको पति र उसको साथीहरूले भने कि हामीले उसलाई गर्न पर्ने जति पनि कुराहरू गरेका थियौँ अनि ऊ चाहिँ धेरै सताएको छ।
But
तर
when this girl was brought to my meetings,
मेरो मिटिङमा जब यो केटीलाई ल्याइयो,
and when I prayed for her, the demons fled.
जब मैले प्रार्थना गरेँ, भूतात्मा भागेर गयो
And she became a witness for Jesus.
अनि ऊ चाहिँ येशूको लागि गवाही बने।
My dear people,
मेरो प्रिय मित्र,
do you mean to say that the demons around us do not recognize Jesus?
तपाईँले यो भन्नु खोज्नु भएको के हाम्रो वरिपरि भएको भूतात्माहरूले येशूलाई चिन्दैन?
No.
त्यसो होइन।
They see a friend in you.
तिनीहरूले तपाईँभित्र एउटा मित्रलाई देख्छ।
Oh, this is our friend, this man, this woman.
यो व्यक्ति चाहिँ हाम्रो साथी हो, यो स्त्री, यो पुरुष,
She is just like us.
ऊ चाहिँ हामी जस्तै छ।
And so, these demons
यस्तै तरिकाले यो भूतात्माले पनि
fill so many people
धेरै मानिसहरूलाई भरेको थियो।
with the result, truth never gets into these people.
त्यसै कारणले सत्यता यो मानिसहरूमा आउँदैन थियो।
How sad.
कति दुःख लाग्दो कुरा।
If God's Spirit is in you,
परमेश्वरको आत्मा तपाईँमा छ भने
what does God's Spirit do?
परमेश्वरको आत्माले के गर्छ?
He rebukes of sin, of righteousness, and judgment.
अधार्मिकता अनि न्यायलाई हप्काउँछ।
You say, 20 years ago I stole this.
तपाईँले भन्नुहुन्छ 20 वर्ष अघि मैले चोरेको थिएँ,
I will return it.
म यसलाई फर्काइदिन्छु।
20 years ago I gave this job to this poor man, taking 2 months' salary of his.
20 वर्ष अगाडि यो गरिब मानिसलाई मैले नोकरी दिँदाखेरि उसको 2 महिनाको तनखा लिएको थिएँ,
I will return that money.
म यो पैसा फर्काइदिन्छु।
Here the Holy Spirit will make you sensitive,
पवित्र आत्मा परमेश्वर तपाईँलाई संवेदनशील बनाउँछ,
and your conscience begins to operate.
तपाईँको विवेकले काम गर्न थाल्छ।
And a cinema editor told me,
एउटा सिनेमा एडिटरले मलाई भने,
a man who was thinking, I am a very good Christian.
जसले सम्झिन्थे कि म चाहिँ एकदमै राम्रो क्रिस्चियन हो,
I said, no, my brother, you need to go to God.
होइन मेरो प्रिय भाइ,
He will show you all the sins in you.
तपाईँ चाहिँ परमेश्वर अघि जानुपर्छ अनि उहाँले तपाईँको सबै पापहरू देखाइदिनुहुन्छ।
So when he went, he said, all my sins came before me like in a cinema.
जब उहाँ जानुभयो, Cinema जस्तै मेरो पापहरू चाहिँ मेरो अगाडि आयो।
The way I beat my wife,
कसरी म मेरो पत्नीलाई हिर्काउँछु,
the way I suspected my wife,
म मेरो पत्नीलाई कसरी शङ्का गर्छु,
imagining that she was behaving just like the pictures which I was editing,
मैले एडिट गर्दै गरेको पिक्चर जस्तै उसले पनि गर्दैछ भन्ने जस्तो मलाई लाग्छ।
and I would beat her.
म उसलाई कुट्छु
And the man became a new man.
अनि त्यो मानिस चाहिँ नयाँ मानिस भए।
And he became a man who would give Jesus to others.
अनि उहाँ चाहिँ यस्तो व्यक्ति भए कि प्रभु येशूलाई चाहिँ अरू व्यक्ति कहाँ दिँदै थिए।
The church
मण्डली
is the birthplace of holy, upright people.
चर्च चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ पवित्र अनि सठिक मान्छेहरूले जन्म लिन्छ,
not the birthplace of thieves
चोरहरू जन्मने ठाउँ होइन,
and adulterers and drunkards.
व्यभिचारीहरूको ठाउँ पनि होइन, मतवालीपनहरूको ठाउँ पनि होइन।
How sad.
कति दुःख लाग्दो कुरा,
He that walketh uprightly
जो पनि परमेश्वरको अगाडि स्वच्छ तरिकाले हिँड्छ
and speaketh the truth in his heart,
उसको हृदयबाट नै सत्य कुरा बोल्छ,
he that backbiteth not with his tongue,
अरूको कुरा गर्दैन आफ्नो ओठद्वारा, उसले
nor doeth evil to his neighbor.
उसको छिमेकीको विरुद्धमा पनि उसले कुनै काम गर्दैन।
Think of that.
यसलाई सम्झनुहोस्
My dear people, what have we done to our neighbor?
मेरो प्रिय मित्र, हाम्रो छिमेकीहरूको लागि हामीले के गरेका छौँ?
We just heard that Cain said, "Am I my brother's keeper?"
हामीले भनेका सुनेका छौँ। केनले भने कि मेरो भाइको के म गोठालो हुँ?
Let me tell you, if you think you're a baptized Christian,
म तपाईँलाई भनौँ, यदि तपाईँले सम्झनुहुन्छ म चाहिँ ब्याप्टिजम लिएको क्रिस्चियन हुँ,
let me tell you, you are the keeper of this nation.
म तपाईँलाई भनौँ यो राष्ट्रको जिम्मेवार चाहिँ तपाईँमाथि छ।
Thou shalt love your neighbor as yourself.
तिमीले आफैले आफैलाई जस्तै तिम्रो छिमेकीलाई प्रेम गर्नु।
What desolations we have created.
कस्तो खालके भत्ताभुङ्गा तुल्याउने कुराहरू हामीले बनाएका छौँ,
What fountains of impurity we have begotten.
हामीले कस्तो तरिकाले अपवित्रताका कुराहरू गरेका छौँ।
My dear people, can there be forgiveness for people like us?
मेरो प्रिय मित्र, के त्यहाँनिर हामी जस्तो पापीहरूको लागि क्षमा दिने कुरा छ?
With a Bible in our hand,
Bible हाम्रो हातमा,
we have broken every law of God.
परमेश्वरको आज्ञालाई हामीले तोडेका छौँ।
With a Bible in your hand,
तपाईँको हातमा बाइबल लिएर
you have produced a sewage, pool of sewage around you.
तपाईँले एउटा घिनलाग्दो पानीको पोखरी नै तपाईँको वरिपरि बनाउनु भएको छ।
How sad.
कति दुःख लाग्दो कुरा।
My beloved people,
मेरो प्रिय मित्र,
there is redemption for us.
त्यहाँनिर हाम्रो लागि छुटकाराको कुरा छ।
The death of the Lord Jesus as the prayaschit bali for our sins
प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ हाम्रो पापको लागि प्रायश्चित बलि भएको छ।
is not a theme for mere songs.
अनि यो चाहिँ मात्र गीत गाइनको लागि थिम होइन,
It is your only refuge.
उहाँ चाहिँ तपाईँको लागि एकमात्र लुक्ने ठाउँ हुनुहुन्छ।
It's the only refuge of mankind.
मानिस जातिको लागि एउटा मात्र लुकिने ठाउँ,
It's the only refuge for our parliamentarian.
एउटै मात्र लुकिने ठाउँ हाम्रो पार्लिमेन्टेरियन्सहरूको लागि,
It's the only refuge for every sinner.
सबै पापीहरूको लागि।
There is no other refuge for you or your children.
तपाईँ र तपाईँको सन्तानको लागि अरू लुक्ने ठाउँ छैन।
The prayaschit bali of Jesus.
येशूको प्रायश्चित बलिले
There is no duplicate.
त्यहाँनिर कुनै पनि डुप्लिकेट कुरा छैन,
There is no substitute.
त्यहाँनिर यसको साटोमा पनि अर्को कुरा छैन।
That is our only refuge.
उहाँ मात्र केवल हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ।
That God of very God
उहाँ चाहिँ परमेश्वरको पनि परमेश्वर हुनुहुन्छ।
became a man and took my wickedness upon his sinless body
उहाँ मानिस बनिनुभयो अनि उहाँको पाप रहित शरीरमा चाहिँ मेरो पापलाई लिनुभयो अनि मेरो ठाउँमा मर्नुभयो
and died in my place and rose again from the dead.
अनि मृत्युबाट फेरि पनि बौरी उठ्नुभयो।
What hope it brings.
कस्तो आशा यसले ल्याउँछ।
My dear people, you know that our trust is very much anchored on money.
मेरो प्रिय मित्र, हाम्रो विश्वास आजको दिनमा पैसामा झुन्डिएको छ।
I see many people who come to me who have money,
धेरै मानिसहरू मेरोमा आउँछ, उनीहरूकोमा पैसा छ,
but that their money has not been able to save them. They are in situations and sicknesses where all the money in the world cannot bring relief.
संसारभरि भएको पैसा र उनीहरूमा भएको पैसाले चाहिँ जब उनीहरूमा समस्या आउँछ उनीहरूलाई बचाउन सक्दैन, नै त्यसले रिलिफ दिन सक्छ।
At such a time, Jesus brings hope.
यस्तो समयहरूमा येशूले आशा ल्याउनुहुन्छ।
You can say, He lifted me out of the horrible pit
तपाईँले भन्न सक्नुहुन्छ, उहाँले मलाई सत्यानाशको खाडलबाट उठाउनुभयो
and set my feet on the rock.
अनि उहाँले मेरो खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो।
What a Savior!
कस्तो बचाउने परमेश्वर, कस्तो हामीलाई छुटकारा दिने,
What a redemption! What a prayaschit bali
कस्तो खालके प्रायश्चित बलि
which covers your need.
उहाँले तपाईँको खाँचोलाई पुरा गरिदिनुहुन्छ।
It covers and transforms your lying tongue.
यसले तपाईँको झुट बोल्ने जिब्रोलाई ढाकिदिन्छ।
It reverses your adulterous walk.
तपाईँको त्यो व्यभिचारिक हिराईलाई नै यसले परिवर्तन गरिदिन्छ।
What a redemption.
कस्तो छुटकारा दिने परमेश्वर।
And you want to make it just a poem
के तपाईँ यसलाई कविता जस्तो बनाउन चाहनुहुन्छ?
or a sloka
ए हुनसक्छ एउटा श्लोक जस्तो,
or a Sunday morning's theme?
हुनसक्छ आइतबार बिहानको थिम।
Or do you want it to redeem you and your family?
के तपाईँ चाहनुहुन्छ उहाँले तपाईँ र तपाईँको परिवारलाई छुटकारा दिएको?
Don't play with your soul, my friend.
तपाईँले तपाईँको आत्मासँग खेल नखेल्नुहोस्।
Life passes very quickly.
जीवन चाहिँ छिटो छिटो बितिहाल्छ।
You and I can be called away in a moment.
तपाईँ र म एकैछिनमा नै हामीलाई बोलाइनु पनि सक्छ।
After death, then the judgment.
मृत्युपछि न्यायका कुराहरू हुन्छ।
You can't find some lawyer who will wangle and wiggle before the judge of the whole earth.
सारा संसारको न्यायकर्ताको अगाडि चाहिँ तपाईँले कुनै पनि वकिल पाउनुहुन्न।
There is one advocate with the Father,
अनि परमेश्वर पिताको अगाडि एउटै वकिल छ, उहाँ चाहिँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट।
the Lord Jesus. There is one prayaschit bali for you and me.
तपाईँ र मेरो लागि एउटै प्रायश्चित बलि छ,
That is the death and resurrection of Jesus.
प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान।
Did you put all your hope in it?
के तपाईँले तपाईँको पूर्ण आशा यसमा राख्नुभएको छ?
Did you confess all your sins?
के तपाईँले आफ्नो सबै पापहरू मानिलिनु भएको छ?
Did you turn from your wickedness?
के तपाईँ आफ्नो दुष्टताबाट फर्काउनु भएको छ?
Has there been an honest acknowledgement that you have been a curse to the nation?
के तपाईँले यो कुरा मानिलिनु भएको छ कि राष्ट्रको लागि तपाईँ चाहिँ श्रापित हुनुभएको छ?
Let me tell you this.
म तपाईँलाई भनौँ, कुनै पनि व्यक्ति
Any person whom you put beside Jesus will be a moral, spiritual dwarf.
जब तपाईँले येशूलाई पछि राख्नुहुन्छ त्यस समय तपाईँको आत्मिक अनि शारीरिक मृत्यु हुन्छ।
And how sad that there are people who are ashamed of Jesus.
अनि कति दुःख लाग्दो कुरा, त्यहाँनिर मानिसहरू छन् जो येशूको लागि लज्जित बन्छन्।
And they, in Monday morning,
सोमबार बिहान
Yesudas becomes Yedukondala Das.
येशू दास चाहिँ सातवटा पर्वत दास हुन्छ।
Our offices are full of such people.
हाम्रो कार्यालयमा यस्तो धेरै मानिसहरू छन्।
On Sunday morning, the man who is reading the Bible,
आइतबार बिहान त्यो व्यक्ति जसले बाइबल पढिराखेको हुन्छ,
on Monday morning
सोमबार बिहान
has a different name.
अर्कै नाउँ हुन्छ।
Why?
किन?
He is a denier and a betrayer of Jesus.
किनकि त्यो व्यक्ति चाहिँ येशूलाई इन्कार गर्ने व्यक्ति हो।
For a little promotion, for a little scholarship, for a little money, he will sell Jesus.
सानो पद उन्नतिको लागि, थोरै पैसाको लागि उसले येशूलाई नै बेचिदिन्छ।
My dear friend, Judas never escaped.
मेरो प्रिय मित्र,
You will not escape.
यहूदा इस्करियोती भाग्न सकेन, तपाईँ पनि त्यसरी नै भाग्न सक्नुहुन्न।
This is the game which many people are playing.
यस्तै खालके खेल चाहिँ धेरै मानिसहरूले खेलिराखेका छन्।
You know, my dear friends, I feel ashamed.
मेरो प्रिय मित्र, म एकदमै लज्जित बन्छु।
I feel ashamed of my own bhakti.
म मेरो आफ्नै भक्तिसँग लाज लाग्छ मलाई।
It is so small.
यो चाहिँ एकदमै सानो छ।
What?
के
If you cannot show Jesus as the Son of the Most High God,
यदि तपाईँले येशूलाई चाहिँ परमेश्वर सर्वशक्तिमान परमेश्वरको पुत्र भन्नु सक्नुहुन्न भने,
amidst all this kind of number of man's and poets' creations,
अनि मानिसहरू र कविहरूले बनाएका यी सबै कुराहरू,
then there's something wrong with us.
त्यहाँनिर कुनै पनि गलत कुरा हामीसँग हुन सक्छ।
There's something terribly wrong with us.
त्यहाँनिर एकदमै डरलाग्दो भुल कुरा हामीसँग हुन सक्छ।
My dear people,
मेरो प्रिय मित्र,
so many people in the globe.
संसारमा धेरै मानिसहरू
Yes, Jesus is a prophet.
येशू चाहिँ अगमवक्ता हुनुहुन्छ, येशू चाहिँ शिक्षक हुनुहुन्छ,
Jesus is a great teacher. Jesus is wonderful.
एकदमै अचम्मको परमेश्वर।
But
तर
we have someone else.
हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ।
My dear people, what do you mean?
मेरो प्रिय मित्र, यसको अर्थ के हुन्छ?
You think you can fight against the living God?
जिउँदो परमेश्वरको विरुद्धमा तपाईँ लडाइँ लड्न सक्नुहुन्छ?
No.
सक्नुहुन्न।
You can fight against the loving God?
के तपाईँ प्रेमिलो परमेश्वरको विरुद्धमा लडाइँ लड्न सक्नुहुन्छ?
No.
सक्नुहुन्न।
You can fight against anything, but you can't fight against truth.
तपाईँ कुनै पनि कुरासँग लडाइँ लड्न सक्नुहुन्छ, तर सत्यतासँग लड्न सक्नुहुन्न।
You can't fight against love.
तपाईँ प्रेमको विरुद्धमा लडाइँ लड्न सक्नुहुन्न।
And the love of Jesus, it overcomes all your hatred,
प्रभु येशू ख्रीष्टको प्रेमसँग तपाईँको सबै घृणाहरूमाथि आउँछ यो, सबै अन्धकारमाथि,
all your blindness, all your fanaticism.
सबै तपाईँको झुटा कुराहरूमाथि।
Oh, how sad that we are not showing Jesus.
कति दुःख लाग्दो कुरा, हामीले येशूलाई दर्शाइराखेका छैनौँ
And we don't even ask the elementary question.
अनि हामी साधारण कुरा प्रश्न पनि गर्दैनौँ।
Where is Jesus, who is the same yesterday, today, forever?
येशू जो सदा सदा एकनास हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ?
The priests say not, where is
पुजारीहरूले पनि यसो भनेनन्, जिउँदो परमेश्वर कहाँ हुनुहुन्छ?
the living God? My dear friends, get out of your foolish slumber,
मेरो प्रिय मित्र, तपाईँको मूर्खताबाट तपाईँ बाहिर निस्कनुहोस्,
your moral sleep,
तपाईँको अनैतिक कुराहरूबाट, तपाईँको दुष्टतापट्टिको प्रेमबाट,
your love of evil, and the way you embrace darkness.
अनि जसरी तपाईँले अन्धकारलाई अँगालो मार्नु भएको छ, तपाईँ ज्योतिमा आउनुहोस्,
Come into the light. Come and say, Jesus,
आउनुहोस् अनि भन्नुहोस्, येशू
I fall at your feet.
म तपाईँको पाउधानमा आउँछु।
When Jesus delivered this man and sent out those evil spirits,
प्रभु येशू ख्रीष्टले यो मानिसबाट त्यो भूतात्माहरू निकाल्नुभयो।
what does the Bible say?
बाइबलले भन्छ,
They found him clothed and
लुगा लगाइएको
in his sound mind.
सन्तुलित मनसहित।
Let me tell you,
म तपाईँलाई भनौँ,
no psychiatrist can restore you to the soundness of mind which Jesus gives.
साइकाट्रिस्टलाई देखाइएन, तपाईँको मनमा सन्तुलन आयो, जो कुरा चाहिँ येशूले दिनुभएको थियो।
Some of our minds are so darkened.
हाम्रो मनहरू चाहिँ कतिजनाको यति साह्रो अन्धकार छ, बाइबलले भन्छ
That's what the Bible says. Having their understanding darkened.
उनीहरूको बुझाइ नै अन्धकार भएको कारणले।
But if you ask them, they will say, my grandfather became a Christian.
मेरो बाजे चाहिँ क्रिस्चियन हुनुभएको थियो,
No, it may be your grandfather became a Christian, but let me tell you, you don't belong to Jesus.
बाजे क्रिस्चियन भएको हुनसक्छ, तर तपाईँ चाहिँ येशूको हुनुहुन्न।
You may be baptized 10,000 times,
हुनसक्छ तपाईँ 10,000 पल्ट ब्याप्टिजम दियो होला तपाईँलाई,
but you're not a child of God.
तर तपाईँ परमेश्वरको पुत्र हुनुहुन्न।
If you're a child of God, at such an hour as this, you would say, what is the good of my life?
तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस्तो समय आएको छ, तपाईँले भन्नुहुन्छ मेरो जीवनको फाइदा के हुन्छ?
I don't see the Sun of Righteousness.
म धार्मिकताको पुत्रलाई देख्दिनँ,
I am not showing forth the living God.
म जिउँदो ईश्वरलाई देखाइराखेको छुइनँ,
I can't even give the living Savior to my children.
म मेरो बालकहरूलाई पनि मेरो उद्धारक दिइराखेको छुइनँ।
What an unworthy mother.
कस्तो अयोग्य आमा,
What a dysfunctional family.
कस्तो चल्नै नजान्ने परिवार,
No love, no peace, no family prayer.
प्रेम छैन, शान्ति छैन, पारिवारिक प्रार्थना छैन।
Forgive me, Lord. Forgive me, Lord.
मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् परमेश्वर।
Let us pray.
हामी प्रार्थना गरौँ,
Let us pray.
हामी प्रार्थना गरौँ।
Let your nail-pierced hands be upon them.
तपाईँको घायल हात उनीहरूसँग रहोस्,
Turn them from darkness to light.
उनीहरूलाई अन्धकारबाट ज्योतितिर लानुहोस्,
Let them have that sound mind
उनीहरूसँग त्यो सन्तुलित मन होस्,
and a heart full of peace and love.
उनीहरूको हृदयमा शान्ति र आनन्द होस्,
Let them have Jesus in their life.
उनीहरूको जीवनमा येशू होस्।
Hear our prayer.
हाम्रो प्रार्थनालाई सुन्नुहोस्
In Jesus' name.
येशूको नाउँमा,
Amen.